हेलो हेलो, आजको हाम्रो के अरे झोडेनीको लास्ट डे हो क्या। कति आज हामी कति दिन भयो? 4 दिन भयो। अनि झोडेनी लास्ट दिन हो, अब हामी घर फिर्दै गरेको। पारी हुँदै चाहिँ सब हिउँ परेको छ। यहाँ हामी बसेको होमस्टे हो, यस्तो छ क्या भ्यूहरू। सर र र र र यस्तो छ यहाँको भ्यूहरू होइन। अस्ति अनि एमटिभी अनिसहरूको ग्रुपहरू अहिले एकछिन साइक्लिङमा झरेको यो बाटो हिजो बेलुकी हामी त्यो एमटिभी अनिसहरूसँग सँगै डान्स गरेको थियौँ। बेलुकी उसको ग्रुपहरू रमाइलो थियो क्या। अनि सोधेको भोलि बिहान कतिखेर हुन्छ भन्दै थियो झर्ने, सायद बाटोमा भेट्नुहुन्छ होला। उनीहरूको साइकल यहाँ छ। रमाइलो भएको थियो, डान्सहरू गरियो। आज हामी कति दिन भयो दिदी यता आएको? हामी आज हामी यहाँ आएको कति दिन भयो यता?
4 दिन, 13 12 गते आएको, 12 13 14 15 16, 5 दिन।
5 दिन। यो पाँचौँ भ्लग भयो हाम्रो होइन।
ए 5 दिन।
लास्ट डे फर्किँदैछौँ हामी। Punam sister, Bhuwan sir. हजुर, अब आजको हाम्रो लास्ट त हो यता उँभोको भिडियोहरू त, अन्त त्यहाँदेखि त देखा पर्दैन।
पुनमको त के सामान छ कि एक टुक्रा सामान हाल्नु भन्दा के भएको थियो? भाइ लास्ट डेको चाहिँ जुत्ता काल
ए यो त अनि हाम्रो बाटो अनि हिउँ परेर बाटै फोहोरै फोहोर थियो। अनि अब हामी घर फर्किँदैछौँ नि त। अनि हामीले सब मिलेर एउटा खालको भिडियो बनाएको थियौँ अस्ति त्यो वाला।
लास्ट
अनि आज लास्ट भिडियो बनाउने हामी यहाँ माथि।
यता यता भाइ यस्तो
हो, आज अब हामी धेरै तल झऱ्यौँ नि त, त्यो माथि माथिदेखि त्यो म माथि त्यहाँदेखि हामी त उँभै गएको। अनि आज यहाँ आइपुग्यौँ, याम्फुदिन आइपुगिसक्यौँ।
अब यहाँ दिन छिर्यौँ भन्दा
अनि यहाँनिर हाम्रो फाइनल टेक हुन्छ होइन।
फाइनल टेक त कि खोइ नराम्रो टेक हाम्रो खतरा भिडियो आउनु आँटेको छ।
यस्तो डाँडा कस्तो देखिन्छ।
होइन यता देखिन्छ नि राम्रो।
हामीले चाहिँ एउटा क्लिप बाटो हुँदा खिच्दै खिच्दै यस्तो यस्तो खुट्टा गर्दा बनाएको थियौँ क्या सबै। अनि 5जना जस्तो पछाडि रहिएको टिमले। अनि त्यो भिडियो चाहिँ सबैजना भएर कम्प्लिट गरौँ भनेर हाम्रो सरहरू पनि तल बस्नु भएको छ पर्खेर। हामी भिडियो बनाउने टिम चाहिँ यता उँभो आएको छौँ,
होइन खाँदै चाहिँ के हात खाली भएन र के
पर्खिराख्नु भएको छ। हामी चाहिँ याम्फुदिनदेखि माथि, त्यो अस्ति हामीले खाना खाएको घरभन्दा अलि माथि, अध्यक्ष सरको घरभन्दा अलि माथि डाँडामा बसेको। अब चाहिँ हामी खाना खान पुग्न आँट्यौँ। यो याम्फुदेन बस्ती हो सबै, त्यो हाइड्रोहरूको हो यो याम्फुदेन बस्ती। योहरू हाइड्रोको हो, बस्तीहरू चाहिँ यहाँ मुनि छ। सर्ट हाम्रो पुनम सिस्टर थकित हुनुहुन्छ आइत काका भुवन सर।
पुनम चक्लेट खान्छु ल
म चाहिँ यता छु।
दिन्छु त। छैन एउटा मात्रै छ। भुवन सरलाई दिएको छैन, भाइलाई दिएको छैन।
मेरो भाग दिनु न त।
दिन्न, अघि दिएको छु सबैलाई बाँड्नु।
ए अँ साँच्ची त
ओ गर्मी भयो, छाता निकाल्नु त्यो हो।
दिदी।
के छ छाताको के काम?
हाम्रो एकछिन हाम्रो धावकहरू हो क्या हिजोको त्यो म्याराथनको। यो दाई फर्स्ट हुनुहुन्छ, यो बोक्ने दाई प्रथम नेसनल प्लेयर पनि हो है, सोलुदेखि आउनुभएको। अनि यताको आउने पैसा पोहोरको लोकसेवा पनि उहाँको नाम रहेछ।
पोहोरको लोकसेवामा पनि सोधेको छ अरे।
अनि यता सिस्टर पनि एकचोटिको गोल्ड मेडलिस्ट छ अरे नेसनल।
सानो बाबु खोइ भने।
माथि साइकल टोलीहरू आउँदै रहेछ क्या सब हेर्दै।
ल अब साइकल टोली आउँदैछ, केही भनिदिनु। यो भिडियो चाहिँ म कसम फेरि माथि छ क्या साइकल टोली, यहाँ छ क्या साइकल टिम। साइक्लिङ माथिदेखि हो क्या, बेस क्याम्पदेखि नै हो यो टिमहरू। एडभेन्चर अति हो क्या।
YouTube channel.
ए अनिसको टिम हो क्या उनीहरू सब। साइकलवाला टिमहरू आउँदै हुन्छ क्या यता। ओ ल ए यतादेखि ल्याएको हो अर्को ब्रोले चाहिँ यो माथिको बाटो। खै अनिस ब्रो चाहिँ लाग्यो है साइकल टोली बेस क्याम्पदेखि नै हो क्या। ओ अनिस ब्रोको हो क्या यो चाहिँ, अति बेस क्याम्पदेखि आएको टिम हो क्या यो सब। यता एकजना साथी चाहिँ त्यो अनिसको ग्रुपको हिजो हामीसँग डान्स गर्दा भनेको, ऊ साथी चाहिँ ताप्लेजुङकै हो है, मादेन नै हो, पुर्खौली घर चाहिँ ताप्लेजुङै हो, ऊ मादेन अरे हाम्रै ताप्लेजुङको। अरू अरू उदयको माथि साइक्लिङदेखि आएर क्या यहाँ खाना खाने ठाउँ। यो माथि बेस क्याम्पदेखि नै आएको टोली हो क्या साइक्लिङको। यहाँ ब्रोहरू बिसाएर बसिरहेको छ होइन। यहाँ त साइकलहरू सब हेर्दैछन्, कहिले कुदाउँदैछन् खोजेर। के भन्नु त मसँग छ औषधि। ल ल दिदी जमजम बिदाइ गरौँ अब। सँगै आएको हाम्रो टिमको सिस्टरहरू जानु अरे यहाँदेखि हामी चाहिँ अर्को गाडी पर्खिँदैछौँ अनि हामी बाई बाई गर्नु जाने। ऊ पर हुन्छ क्या।
यही कुराहरू।
हो एमटिभी अर्को हाम्रो साथी। ल ल हामी एमटिभी अनिसहरूको हो क्या यहाँनिर यो ओह्रालोमा स्टन्ट हेर्ने अरे क्या यहाँ सबले, त्यही भएर यहाँनिर गर्नु लाउँदै हुन्छ।
तपाईँहरू जाने कति बोलिदिनु अरे भनेर थाहा छ? बोलिदिनु
ल यो बनाइ
अङ्कलको खिचिदिनु न
रेकर्ड गरिराख्नु न।
अङ्कलले राम्रो खिचिदिनुहुन्छ नि त।
हो होइन, दुइटा भयो कि, दुइटा भयो, दुइटा भयो क्या, दुइटा भयो क्या, त्यो पनि भइरहेको छ।
हुन्छ। ल म खिचिदिनुहोस् यसैमा। ल
म तपाईँलाई देखाउनु, यसरी
म यहाँ छु नि त।
हाम्रो यता चाहिँ सिङ्गर तारा प्रकाश लिम्बू हुनुहुन्छ क्या, उहाँहरूले हेर्ने अरे क्या।
देखाउनु, तपाईँलाई देखाउनु।
तारा प्रकाश लिम्बू, यता गोविन्द दाई हुनुहुन्छ। तल चटपटे खाँदै हुन्छ गोविन्द लिम्बू।
रेडी?
1 2 3 go.
खिचिराख्नु। यो दृश्य चाहिँ मैले युट्युबतिर त्यो मात्रै हेरिरहेको, आज प्रत्यक्ष है। एकदमै भाइलाई thank you so much भन्न चाहन्छु।
मेरो भिडियोमा पनि क्याप्चर हुनुभएको छ है।
भाइ रेडी? ल ल आउनुहोस्, हेर्न सक्नुहुन्छ है। Wow wow wow, thank you मेरो भाइ, thank you. ल thank you so much. ल
ल मेरोमा पनि सबैजना क्याप्चर हुनुभयो है।
सबैलाई सेवा र ल, सबैलाई सेवा र नमस्ते ल, सबैलाई सेवा र नमस्ते।
ल
ल thank you,
ल यता पनि
thank you भाइलाई, thank you.
हुन्छ।
ल
हेर्नु भयो कि भएन?
होइन भाइ हुन्छ।
ल मैले खोलेको थिएँ क्या।
युट्युब पनि छ।
अनि हामीले के अरे एमटिभी अनिसहरूसँग फोटो खिचेको क्या त्यो थम्बनेलको लाउनुको लागि। मैले त्यो अघि उनीहरूको स्ट्यान्डको क्लिप पनि खिचिदिएको थिएँ कि। ल
हामी चाहिँ एक हप्तापछि जङ्गलदेखि निक्लेर पानीपुरी देखेर खाँदैछ।
सुपु दाई चाहिँ यहाँ के अरे अनिस ब्रोहरूको साइकल कुदाएको कुदाएकै हुन्छ क्या, साह्रो मन पराउनु भएछ, अघिदेखि कुदाइराख्नु भएको छ क्या यहाँ। दाईलाई साह्रो रमाइलो लागिरहेछ, आएदेखि नै कुदाइराख्नु भएको छ क्या, घुमाइराख्नु भएको छ यहाँ ब्रोहरू।
हामी यहाँ गाडी पर्खिरहेछौँ अनि पानी परेर
जरुरी छ नि दाईलाई।
केटाहरूले त अस्ति नै सबै सकायो।
कति दिनपछि ब्याक?
एक हप्तापछि
नाम के कण्ठ रहेछ धन्न कुरा।
नामै बिर्सेको होला चटपटे पानीपुरीको त। मुसुर दाल र आलु मात्रै हुन्थ्यो होइन,
भात पनि आलुकै।
सबै त्यही भएर। अनि यहाँ के अरे एमटिभी अनिसहरू चाहिँ अब घर फर्किँदै गरेको हो नि त, हामी पनि घर फर्किँदै गरेको। अनि यहाँनिर हामी पनि गाडी पर्खेको, यता ब्रोहरूले पनि गाडी नै पर्खिँदै गरेको। सबैजना यहीँ बसिरहेको छौँ। हाम्रो सुप्पु दाईलाई चाहिँ साह्रो रमाइलो लागिरहेछ क्या आज। फाइनल्ली घरदेखि हिँडेको पाँचौँ दिन आज घर आइपुग्यो राति। तर माथिदेखि हामी त्यो खाना खाने ठाउँमा चाहिँ 11 बजी आएको थियौँ, त्यहाँदेखि हिँडेर आएको भए पनि हामी आइपुग्थ्यौँ होला। तर गाडी पर्खिँदै 3 बजेको थियो। अनि त्यहाँ अनिस ब्रोहरूसँग पनि भेट भएको थियो, गफगफ भयो अनि त्यस्तै हो। अनि आज 9:30 मात्रै घर आइपुगेको, म गाडी पर्खिनेबाट ढिलो भयो, हिँडेर आएको पनि छिटो हुन्थ्यो क्या। अनि घर आइयो, अब कपडा सपडा चेन्ज गरेर खाना खाने हो। त्यसपछि पाँचौँ दिनको भ्लग चाहिँ इन्ड गर्छु, तर थोरै क्लिप अझै बाँकी छ।